आजको राशिफल, आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन रहनेछ? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12वटै राशिमध्ये कुन राशि भाग्यशाली रहेको छ र 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित सम्पूर्ण पञ्चाङ्गहरूलाई हामीले चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 22 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 7 तारिक, रौद्र नामक संवत्सर श्रावण मास रहेको छ भने श्रावण कृष्ण पक्षको नवमी तिथि दिउँसो 3 बजेर 13 मिनटसम्म, त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। शुक्रबार रहेको छ भने बारका मालिक रहेका छन् शुक्र ग्रह। कृतिका नक्षत्र दिउँसो 4 बजेर 52 मिनटसम्म रहनेछ, त्यसपछि रोहिणी नक्षत्रको प्रारम्भ हुनेछ। त्यसैगरी वृद्धि योग बिहान 11 बजेर 20 मिनटसम्म रहनेछ, त्यसपछि ध्रुव योगको प्रारम्भ हुनेछ। त्यसैगरी गरकरण दिउँसो 3 बजेर 13 मिनटसम्म रहनेछ, त्यसपछि बणिज्यकरण लाग्नेछ। सूर्योदय बिहान 5 बजेर 30 मिनटमा भएका छन् भने सूर्यास्त बेलुका 6 बजेर 47 मिनटमा हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 17 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 44 मिनट। सूर्यको गोचर कर्कट राशिमा रहेको छ भने देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमै रहेको छ। चन्द्रमाको गोचर वृष राशिमा अहोरात्र रहेको छ भने आजको दिनफलको चर्चा गर्नुपर्दाखेरि चर समय बिहान 5:30 देखि 7:09 सम्म रहनेछ। लाभ समय बिहान 7:09 देखि बिहान 8:48 सम्म रहनेछ। अमृत समय 8:48 देखि 10:27 सम्म रहनेछ। काल समय 10:28 देखि दिउँसो 12:06 सम्म रहनेछ। शुभ समय दिउँसो 12:06 देखि 1:45 सम्म रहनेछ। रोग समय दिउँसो 1:45 देखि 3:24 सम्म रहनेछ। उद्वेग समय 3:24 देखि बेलुका 5:03 सम्म रहनेछ। चर समय बेलुका 5:03 देखि 6:47 सम्म रहनेछ। आजको लागि सबैभन्दा भाग्यशाली राशि कुन कुन रहेको छ सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछु। भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला र राशिफल सुरु गर्न अगाडि आफ्नो राशि पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि हुनुहुने व्यक्तिहरूका लागि आजको दिन साझेदारी, सम्बन्ध, व्यवहारिक निर्णय तथा सार्वजनिक जीवनका विषयहरू विशेष प्रभावकारी रहनेछन्। लामो समयदेखि रोकिएका केही योजनाहरू पुनः गति लिन सक्ने सङ्केत देखिन्छ। दिनको प्रारम्भमा केही मानसिक चञ्चलता देखिए पनि दिउँसोपछि परिस्थितिहरू क्रमशः सहज बन्दै जानेछन्। आफन्त तथा सहकर्मीहरूसँगको समन्वयले महत्त्वपूर्ण काम सम्पन्न गराउन सहयोग पुग्नेछ। शिक्षा तथा अध्ययन क्षेत्रमा भने विद्यार्थीहरूका लागि एकाग्रता बढ्ने दिन रहेको छ। परीक्षा, प्रतिस्पर्धा, प्रवेश तयारी तथा अनुसन्धानात्मक कार्यमा संलग्न विद्यार्थीले अपेक्षित उपलब्धि हासिल गर्न सक्नेछन्। नयाँ विषय सिक्ने उत्साह जाग्नेछ। विदेशमा अध्ययनको योजना बनाइरहनुभएका व्यक्तिहरूका लागि आवश्यक कागजात मिलाउने कार्यमा प्रगति हुन सक्छ। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। यद्यपि खानपानको असन्तुलनका कारण पेट सम्बन्धी सामान्य समस्या देखिन सक्छ। पर्याप्त पानी सेवन गर्नु र समयमै विश्राम लिनु उचित हुनेछ। मानसिक तनाव कम हुँदै जाने भएकाले आत्मविश्वासमा वृद्धि हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा मधुरता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले एकअर्काप्रति विश्वास र समझदारी कायम राख्न सहयोगले भावनात्मक सन्तुष्टि मिल्नेछ। वैवाहिक जीवनमा सानो विषयलाई लिएर भएको मतभेद अन्त्य भई सम्बन्ध थप सुदृढ बन्ने सङ्केत देखिन्छ। सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा, प्रगति वा उपलब्धिले गर्वको अनुभूति गराउनेछ। सन्तानसँग सम्बन्ध अझ घनिष्ठ पनि बन्नेछ। त्यसैगरी पेशा तथा व्यवसाय तथा जागिरमा भने नयाँ अवसर देखा पर्न सक्छन्। व्यापारमा ग्राहकको आकर्षण बढ्नेछ भने साझेदारी व्यवस्थापनमा लाभको सम्भावना देखिन्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त गर्न सक्नेछन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि सफलतापूर्वक विशेष गरी निर्वाह गर्न सकिनेछ। विदेश यात्रा तथा भ्रमण सम्बन्धी प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। विदेशबाट शुभ समाचार प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। घरजग्गा तथा सवारी साधन सम्बन्धी कार्यमा सावधानीपूर्वक निर्णय लिनुपर्नेछ। पुरानो सम्पत्ति सम्बन्धी विषय समाधानतर्फ उन्मुख हुन सक्छ। सवारी साधनको मर्मत वा आवश्यक खर्च हुन सक्ने भएकाले विशेष सङ्केत प्रदान गरेको छ। आर्थिक कारोबार तथा शेयर बजारमा भने मध्यम लाभको योग देखिन्छ। जोखिमपूर्ण लगानीभन्दा योजनाबद्ध लगानी लाभदायक रहनेछ। पुरानो ऋण उठ्ने वा रोकिएको रकम प्राप्त हुने सम्भावना पनि छ। सामाजिक तथा पारिवारिक जीवनमा प्रतिष्ठा वृद्धि हुनेछ। समाजमा सम्मान प्राप्त हुने र नयाँ सम्बन्ध विस्तार हुने सम्भावना पनि रहेको छ। परिवारका सदस्यसँग रमाइलो समय बित्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज विशेष गरी महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, कतै घुमघाम गर्दै हुनुहुन्छ भने विशेष गरी उत्तर पश्चिम दिशाको तर्फ फर्केर हजुर यात्रा सुरु गर्नु विशेष शुभ फलदायी रहनेछ। वृषभ राशि। वृष राशिका जातकहरूका लागि आजको दिन अनुशासन, परिश्रम र व्यवहारिक निर्णयको दिन रहनेछ। कार्य, सेवा क्षेत्र तथा जिम्मेवारीका विषयहरूलाई सक्रिय बन्ने दिन रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न समय लागे पनि आज गरिएको काम भविष्यका लागि लाभदायक बन्नेछ। नियमित अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो प्रगति गर्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिरहेकाहरूले नयाँ रणनीति अपनाएमा लाभ हुनेछ। शिक्षक वा मार्गदर्शकबाट उपयोगी सुझाव पनि प्राप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि पुरानो थकान वा शारीरिक कमजोरी महसुस हुन सक्छ। नियमित व्यायाम र सन्तुलन भोजन आवश्यक रहनेछ। कामको चाप बढे पनि जीवनसाथीको विशेष गरी र स्वास्थ्यप्रति लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा भावनात्मक स्थिरता रहनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले भविष्यका योजनाबारे छलफल गर्न सक्नेछन्। वैवाहिक जीवनमा समझदारी र सहकार्य बढ्नेछ। जीवनसाथीको सुझाव उपयोगी साबित हुन सक्छ। त्यसैगरी सहयोग प्राप्त हुनेछ सन्तान पक्षबाट। सन्तानको अध्ययन तथा गतिविधिमा सकारात्मक परिवर्तन देख्न पाइनेछ। अभिभावकको रूपमा सन्तोष प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा परिश्रमको प्रतिफल मिल्नेछ। व्यापारमा विस्तारको योजना बनाउन सकिनेछ। जागिरमा कार्यदक्षता, कार्यक्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा केही ढिलाइ भए पनि अन्तत सफलता पनि मिल्ने सङ्केत छ। विदेश यात्राको तयारी गरिरहेकाहरूका लागि कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। वैदेशिक रोजगार वा अध्ययन सम्बन्धी विषयमा शुभ सङ्केत प्राप्त हुनेछ। घरजग्गा तथा सवारी साधनसँग सम्बन्धित निर्णय सोच विचार गरेर लिनु उचित हुनेछ। पुरानो सम्पत्तिबाट लाभ प्राप्त हुन सक्छ भने विशेष गरी आर्थिक पक्ष सन्तुलित रहनेछ। खर्च बढ्ने सङ्केत भए पनि आम्दानीका स्रोतहरू कायम रहनेछन्। शेयर बजारमा हतारमा निर्णय नगर्नु उचित हुनेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। परिवारका सदस्यहरूको सहयोग पनि प्राप्त हुनेछ। त्यसैगरी सामाजिक कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्यका लागि अथवा व्यापारिक भेटघाटका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि विशेष शुभ फलदायी रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकका लागि आजको दिन रचनात्मकता, अवसर र उत्साहले भरिएको रहनेछ। विशेष गरी भाग्य, प्रेम, प्रतिभा तथा सृजनात्मक क्षमतामा सकारात्मक प्रभाव पार्नेछ। नयाँ सोच र योजनाले भविष्यमा राम्रो परिणाम दिन सक्ने आधार तयार हुनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट समय रहेको छ। विद्यार्थीहरूले अध्ययनमा रुचि बढेको अनुभव गर्नेछन्। कला, साहित्य, सञ्चार तथा प्रविधि सम्बन्धी विषयमा विशेष सफलता प्राप्त हुन सक्छ। प्रतियोगितात्मक क्षेत्रमा राम्रो प्रदर्शन सम्भव छ। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ। पुरानो मानसिक तनाव कम हुँदै जाने। नियमित दिनचर्या कायम राखेमा स्वास्थ्य सन्तोषजनक रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। प्रेम प्रस्ताव राख्न चाहनेहरूका लागि समय अनुकूल देखिन्छ। वैवाहिक जीवनमा सहकार्य र भावनात्मक निकटता बढ्नेछ भने सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। व्यवसायमा नवीन सोचले राम्रो नतिजा दिन सक्छ। जागिरमा रचनात्मक कार्यको प्रशंसा हुनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा सहयोग प्राप्त हुनेछ। विदेश यात्रा तथा भ्रमणका लागि समय सकारात्मक छ। अध्ययन वा व्यवसायका लागि विदेश सम्बन्धी योजना अगाडि बढ्न सक्छ। घर जग्गा तथा सवारी साधनका विषयमा सकारात्मक निर्णय लिन सकिनेछ। परिवारसँग सम्बन्धित भौतिक सुविधा विस्तारको सम्भावना पनि देखिन्छ। सुधार आउनेछ। आर्थिक पक्षमा नयाँ आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक सिद्ध हुन सक्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ विशेष गरी दक्षिण दिशा महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि विशेष र शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन विशेष गरी आत्मबल र आत्मविश्वासमा वृद्धि हुने रहेको छ। घर परिवार, भावनात्मक पक्ष तथा आन्तरिक योजनाहरूमा विशेष प्रभाव पार्नेछ। आजको दिन पारिवारिक जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक सम्हाल्न सकिनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न आवश्यक हुनेछ। विद्यार्थीहरूले नियमित अभ्यास विशेष गरी प्राथमिकता दिएमा राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। घरमै बसेर अध्ययन गर्ने वातावरण अनुकूल रहनेछ। स्वास्थ्यमा सामान्य सुधार रहनेछ। मानसिक शान्ति कायम राख्न ध्यान वा प्रार्थना लाभदायक हुनेछ। निद्राको कमी हुन नदिन विशेष ध्यान दिनु उचित हुनेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक निकटता बढ्नेछ। परिवारका सदस्यहरूको साथले सम्बन्ध थप मजबुत बन्नेछ। जीवनसाथीसँग भविष्यका योजनाबारे सकारात्मक छलफल हुन सक्छ। सन्तान पक्षबाट सहयोग प्राप्त हुनेछ। उनीहरूको प्रगतिले उत्साह बढाउनेछ। परिवारभित्र खुसीको वातावरण बन्नेछ। त्यसैगरी पेशा तथा व्यवसायमा स्थिर प्रगति हुनेछ। व्यवसायमा पारिवारिक सहयोग लाभदायक रहनेछ। जागिरमा जिम्मेवारी बढे पनि कार्य सफलतापूर्वक सम्पन्न हुनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। विदेश तथा भ्रमणका विषयमा धैर्य आवश्यक हुनेछ। अहिले तयारी गर्ने समय भएकाले योजना व्यवस्थित बनाउनु उपयुक्त हुनेछ। घर जग्गा तथा सवारी साधन सम्बन्धित कार्यका लागि दिन अनुकूल देखिन्छ। घर सुधार, सजावट वा सम्पत्ति व्यवस्थापनमा सफलता मिल्न सक्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। खर्च नियन्त्रण गर्न सके बचतमा वृद्धि पनि हुनेछ। शेयर बजारमा दीर्घकालीन सोच राखेर निर्णय लिनु उचित हुनेछ। सामाजिक तथा पारिवारिक जीवनमा सम्मान बढ्नेछ। परिवारसँग समय बिताउन पाउँदा मन प्रसन्न रहनेछ। आफन्तजनसँगको सम्बन्ध थप घनिष्ठ बन्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ विशेष गरी 1 अङ्क। शुभ दिशा रहेको छ विशेष गरी उत्तर दिशा। कुनै पनि कार्य सफल बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा वा प्रयास सुरु गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। शुभ रङ रहेको छ क्रिम रङ। क्रिम रङको पोसाक वा सामग्री प्रयोग गर्दा पनि मानसिक सन्तुलन तथा सकारात्मकता बढ्न सक्नेछ। सिंह राशि। सिंह राशिका जातक जातिकाका लागि आजको दिन आत्मविश्वास, नेतृत्व क्षमता र योजनाबद्ध कार्यशैलीलाई बलियो बन्ने दिन रहनेछ। विशेष गरी संवाद, सम्बन्ध विस्तार र नयाँ अवसर खोज्ने पक्षलाई सक्रिय बनाउनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले अध्ययनमा पहिलेभन्दा राम्रो एकाग्रता अनुभव गर्नेछन्। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ, प्राविधिक तथा विशेष गरी व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूले निरन्तर मेहनत गरे सकारात्मक सङ्केत प्राप्त गर्न सक्नेछन्। शिक्षक, गुरु वा अनुभवी व्यक्तिबाट उपयोगी सुझाव मिल्न सक्छ। अधुरा शैक्षिक कार्यहरू पुरा गर्ने अवसर पनि प्राप्त हुनेछ। स्वास्थ्य पक्षमा सामान्य रूपमा राम्रो समय भए पनि अनियमित भोजन, निद्राको कमी तथा अत्यधिक मानसिक व्यस्तताले थकान बढाउन सक्छ। शरीरलाई पर्याप्त आराम दिन आवश्यक हुनेछ। पानीको मात्रा पर्याप्त लिनुहोस् र खानपानमा सन्तुलन राख्नुहोस्। पुराना स्वास्थ्य समस्याहरूमा सुधारको सङ्केत देखिए पनि लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा मधुरता र समझदारी बढ्ने दिन रहेको छ। प्रेमी प्रेमिकाबीच भविष्यका योजनाबारे गम्भीर छलफल हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोगले मन प्रसन्न बनाउनेछ। सानो असमझदारी भए पनि संवादको माध्यमबाट समाधान निकाल्न सकिनेछ। परिवारमा सुखद वातावरण रहने सम्भावना बलियो देखिन्छ। त्यसैगरी सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, प्रगति वा उपलब्धिले गर्वको अनुभूति गराउन सक्छ। परिवारका ज्येष्ठ सदस्यहरूसँग समय बिताउने अवसर मिल्नेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ र मान सम्मान प्राप्त हुने सङ्केत पनि देखिन्छ। पेशा तथा व्यवसायमा आज नयाँ योजना अगाडि बढाउन सकिने समय रहेको छ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। साझेदारी व्यवसायमा केही सकारात्मक प्रगति देखिन्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्वक काम गर्दा उच्च विशेष गरी विश्वास बढ्नेछ। उच्च अधिकारीको प्रशंसा पाउन सक्नेछन्। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि कामको मूल्याङ्कन राम्रो हुन सक्नेछ। विशेष गरी विदेश यात्रा, वैदेशिक अध्ययन वा रोजगारीको प्रयास गरिरहनुभएका व्यक्तिहरूले आवश्यक कागजात तथा प्रक्रियामा ध्यान दिनुपर्ने समय रहेको छ। विशेष गरी हजुरहरूले सुझाव, अनुभवी व्यक्तिको सुझाव लिनु आवश्यक रहेको छ र उपयोगी पनि हुन सक्नेछ। आर्थिक पक्ष क्रमशः सन्तुलित बन्दै जानेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हल्का सुनौलो पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण काम सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा प्रारम्भ गर्नु अथवा कार्य सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। कन्या राशि। कन्या राशिका जातकका लागि आजको दिन व्यवहारिक सोच, आर्थिक व्यवस्थापन र जिम्मेवारी पुरा गर्ने पक्षमा केन्द्रित रहनेछ। विशेष गरी धन, पारिवारिक विषय र व्यावहारिक निर्णयहरूमा ध्यान केन्द्रित गर्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले अध्ययन सामग्री व्यवस्थित गर्ने, नोट तयार गर्ने तथा आगामी योजनाहरू निर्माण गर्ने अवसर पाउनेछन्। प्राविधिक लेखा व्यवस्थापन तथा अनुसन्धानात्मक क्षेत्रमा विद्यार्थीका लागि विशेष उपलब्धिमूलक दिन बन्न सक्नेछ। स्वास्थ्य पक्षमा सामान्य सावधानी आवश्यक रहनेछ। पेट, पाचन प्रणाली वा खानपानसँग सम्बन्धित समस्या देखिन सक्ने भएकाले नियमित भोजन गर्नुपर्नेछ। तनाव कम गर्न ध्यान, योग वा हल्का व्यायाम उपयोगी हुनेछ। मानसिक रूपमा भने दिन उत्साहजनक रहने सङ्केत देखिन्छ। प्रेम जीवनमा स्पष्टता र विश्वास आवश्यक देखिन्छ। अनावश्यक शङ्का वा पुराना विषय उठाउँदा सम्बन्धमा दूरी आउन सक्छ। विवाहित व्यक्तिहरूले जीवनसाथीको भावना बुझ्ने प्रयास गरे सम्बन्ध अझ बलियो बन्नेछ। पारिवारिक वातावरण सामान्यतया सहयोगी रहनेछ। सन्तान पक्षमा प्रगतिको सङ्केत छ। सन्तानले नयाँ अवसर प्राप्त गर्न सक्छन्। विशेष गरेर अध्ययनमा राम्रो नतिजा पनि देखाउन सक्छन्। परिवारभित्र आर्थिक तथा भविष्य सम्बन्धी छलफल हुन सक्छ। परिवारका सदस्यबीच सहकार्य बढ्नेछ। पेशा तथा व्यवसायमा आर्थिक व्यवस्थापन राम्रो रहने दिन रहेको छ। व्यापारमा आम्दानीको नयाँ स्रोत फेला पर्न सक्छ। ग्राहकसँगको सम्बन्ध सुधारिनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्वक काम गर्दा पद प्रतिष्ठामा वृद्धि अनुभव गर्न सक्नेछन्। निजी क्षेत्रमा काम गर्नेहरूका लागि पनि नयाँ अवसरको ढोका खोल्न सक्छ। विदेश सम्बन्धी योजनाहरूमा धैर्यता आवश्यक हुनेछ। प्रक्रिया ढिलो भए पनि अन्ततः सकारात्मक दिशा लिन सक्नेछ। घर जग्गा सम्बन्धी विषयमा लाभको सङ्केत देखिन्छ। सवारी साधन खरिद वा मर्मत सम्भारको योजना पनि बन्न सक्छ। शेयर बजारमा सोच विचारसहित गरिएको लगानी उपयोगी बन्न सक्छ। आर्थिक कारोबारमा पारदर्शिता कायम राख्नु आवश्यक हुनेछ। ऋण लेनदेनमा सावधानी अपनाउनु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको व्यवहार र सरलताले सम्मान दिलाउन सक्छ। नयाँ सम्बन्ध विस्तार गर्ने अवसर पनि प्राप्त हुनेछ। समाजसेवा वा धार्मिक कार्यमा सहभागिता हुन सक्छ। विशेष गरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ दिशा रहेको छ। महत्त्वपूर्ण कार्यका लागि पश्चिम दिशाको प्रयोग गर्नु राम्रो हुनेछ। शुभ रङमा भने रातो रङको प्रयोग गर्नु आजको दिनको शुभ फलदायी रहनेछ। तुला राशि। तुला राशिका जातकका लागि आजको दिन विशेष प्रभावशाली रहनेछ, किनकि विशेष गरी व्यक्तित्व, निर्णय क्षमता, आत्मबल र सामाजिक आकर्षणमा वृद्धि गर्ने सङ्केत दिएको छ। शिक्षा क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूले नयाँ ऊर्जा र उत्साहका साथ काम गर्न सक्नेछन्। अधुरा कार्यहरू पुरा हुने सम्भावना बलियो छ। प्रतियोगी परीक्षा, भाषा अध्ययन, सञ्चार तथा सृजनात्मक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। शरीरमा उत्साह र स्फूर्ति बढ्नेछ, तर अत्यधिक कामको चापले थकान बढ्न सक्ने भएकाले आरामलाई पनि प्राथमिकता दिनु आवश्यक हुनेछ। योग, ध्यान वा प्राणायाम उपयोगी रहनेछ। प्रेम जीवनमा आजको दिन अत्यन्त सकारात्मक रहेको छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। मनका कुरा खुलेर व्यक्त गर्न सकिनेछ भने वैवाहिक जीवनमा आपसी विश्वास र सहयोग बलियो बन्नेछ। जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्छ। त्यसैगरी पेशा तथा व्यवसायमा प्रगतिको सङ्केत देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। परिवारका सदस्यहरूको बीचको सम्बन्ध सुमधुर रहनेछ। घरमा कुनै शुभ कार्यको योजना बन्ने सम्भावना पनि छ। सामाजिक रूपमा प्रतिष्ठा र सम्मान बढ्नेछ भने विशेष गरी सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्वक काम गर्दा प्रशंसा पाउने सम्भावना छ। निजी क्षेत्रमा पनि नेतृत्व गर्ने अवसर मिल्न सक्छ। विदेश यात्रा, अध्ययन वा रोजगारी सम्बन्धी प्रयासमा उत्साहजनक समाचार प्राप्त हुन सक्छ।
घरजग्गा तथा सवारी साधन सम्बन्धी निर्णयमा लाभ देखिन्छ। आवश्यक कागजात व्यवस्थित राख्नु राम्रो हुनेछ। शेयर बजारमा अवसर देखिए पनि धैर्यतापूर्वक निर्णय लिनु उचित हुनेछ। आर्थिक पक्षमा सन्तुलन कायम रहनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि देखिन्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ। विशेष गरी महत्त्वपूर्ण कामको सुरुवात गर्नका लागि दक्षिण दिशातर्फ फर्केर सुरु गर्नु विशेष र शुभ फलदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि आजको दिन आत्मविश्लेषण, योजना निर्माण र दीर्घकालीन सोचलाई प्राथमिकता दिने दिन रहेको छ। विशेष गरी खर्च, गोप्य योजना तथा आन्तरिक तयारीका विषयलाई सक्रिय बन्ने दिन रहेको छ। शिक्षा क्षेत्रमा अध्ययनरत व्यक्तिहरूले शान्त वातावरणमा अध्ययन गर्दा उल्लेखनीय उपलब्धि प्राप्त गर्न सक्नेछन्। अनुसन्धान, अध्यात्म, चिकित्सा तथा प्राविधिक क्षेत्रमा संलग्न विद्यार्थीहरूका लागि दिन उपयोगी रहनेछ। स्वास्थ्य पक्षमा पर्याप्त विश्राम आवश्यक हुनेछ। अनावश्यक तनाव र चिन्ताले मानसिक थकान बढाउन सक्छ। नियमित व्यायाम, विशेष गरी ध्यान तथा सकारात्मक सोचले स्वास्थ्यमा राम्रो प्रभाव पार्नेछ। पुराना तनाव र विशेष गरी पुराना तनावलाई लिएर विशेष ध्यान दिनु राम्रो हुनेछ। विशेष गरी नियमित ध्यान, व्यायाम, सकारात्मक सोचले स्वास्थ्यमा राम्रो प्रभाव पार्नेछ। प्रेम जीवनमा धैर्यता आवश्यक रहेको छ। भावना लुकाएर बस्नुको सट्टा खुलेर संवाद गर्नु राम्रो हुनेछ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ भने हजुरहरूले विशेष गरी सन्तान पक्षबाट सकारात्मक उपलब्धि प्राप्त हुन सक्छ। सन्तानको प्रगति वा उपलब्धिले खुसी दिलाउनेछ। पारिवारिक वातावरण शान्त र सहयोगी रहने सम्भावना छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्न सक्नेछ भने पेशा तथा व्यवसायमा आजको दिन योजना बनाउने र भविष्यको रणनीति तय गर्ने समय हो। व्यापारमा तत्काल ठूलो लाभ नदेखिए पनि विशेष गरी दीर्घकालीन रूपमा फाइदा हुने निर्णय गर्न सकिनेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले गोप्य वा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। विदेश सम्बन्धी कार्यमा केही ढिलाइ देखिए पनि अन्ततः सकारात्मक परिणामतर्फ अघि बढ्ने सङ्केत पनि रहेको छ। घर जग्गा सम्बन्धी कार्यमा कागजी प्रक्रिया ध्यानपूर्वक हेर्नुपर्नेछ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउन आवश्यक हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा जोखिमपूर्ण निर्णयबाट टाढा रहनु उचित हुनेछ। अनुभवी व्यक्तिको सुझाव लिएर अघि बढे राम्रो परिणाम पनि प्राप्त हुन सक्नेछ। विशेष गरी सामाजिक क्षेत्रमा संयमित व्यवहारले सम्मान दिलाउनेछ। गोप्य रूपमा गरिएका प्रयासहरू सफल बन्ने सङ्केत छ। धार्मिक तथा परोपकारी कार्यमा सहभागिता लाभदायक रहनेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ तामा जस्तो रङ विशेष राम्रो हुनेछ। शुभ दिशा रहेको छ। शुभ कार्यका लागि उत्तर दिशातर्फ फर्केर यात्रा वा पहल सुरु गर्नु हजुर आजको लागि शुभ, विशेष र शुभ फलदायी रहनेछ हजुरको लागि। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन विशेष शुभ फलदायी रहने सङ्केत देखिन्छ। विशेष गरी दीर्घकालीन योजना निर्माण तथा भविष्यप्रति आशावादी सोच विकसित हुने दिन रहनेछ। विशेष गरी मित्रता, नेटवर्किङ, समूहगत कार्य तथा लक्ष्य प्राप्तिका विषयलाई विशेष सक्रिय बनाउने सङ्केत दिएको छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। अध्ययनमा ध्यान केन्द्रित हुने, नयाँ विषय बुझ्न सजिलो हुने तथा प्रतियोगितात्मक परीक्षाको तयारीमा राम्रो प्रगति देखिनेछ। विदेश अध्ययनको तयारी गरिरहनुभएका विद्यार्थीहरूले आवश्यक प्रक्रिया अगाडि बढाउन सक्नेछन्। स्वास्थ्य पक्ष सामान्य रूपमा राम्रो रहनेछ। शरीरमा ऊर्जा र उत्साह रहने भए पनि अत्यधिक दौडधुपले थकान अनुभव हुन सक्छ। नियमित खानपान तथा पर्याप्त पानी सेवन गर्नुपर्नेछ। मानसिक रूपमा सकारात्मक सोच कायम रहनेछ। पुराना समस्याहरू क्रमशः देखिन सक्नेछन्। विशेष गरी सुधारतर्फ जाने सङ्केत पनि देखिन्छ। प्रेम जीवनमा खुसी र उत्साहको वातावरण बन्नेछ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ र भविष्यका योजनाहरू विषयमा विशेष छलफल हुन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। पारिवारिक वातावरणमा पनि सौहार्दता कायम रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ बलियो बन्नेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। सन्तानको अध्ययन, प्रतियोगिता वा कुनै उपलब्धिले गर्वको अनुभूति गराउन सक्नेछ।
परिवारमा खुसीको वातावरण बन्ने सङ्केत छ। पेशा तथा व्यवसायमा प्रगतिको सङ्केत देखिन्छ। व्यापारमा नयाँ ग्राहक वा नयाँ अवसर प्राप्त हुन सक्छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्ण काममा सफलता प्राप्त गर्नेछन्। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई वरिष्ठ अधिकारीको सहयोग प्राप्त हुन सक्छ। नयाँ परियोजना सुरु गर्ने सोच बनेको छ भने दिन अनुकूल पनि देखिन्छ। विदेश यात्रा, वैदेशिक रोजगार तथा अध्ययनसँग सम्बन्धित प्रयासहरू सकारात्मक दिशातर्फ अघि बढ्न सक्छन्। घर जग्गा सम्बन्धी योजना बनाउने समय राम्रो छ। सवारी साधनको प्रयोगमा भने सावधानी अपनाउनु पर्छ। शेयर बजार तथा आर्थिक कारोबारमा सोच विचार गरेर गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक पक्षमा सुधार देखिनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना पनि बलियो छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ बैजनी, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। मकर राशि। मकर राशिका जातकका लागि आजको दिन कर्मक्षेत्र, प्रतिष्ठा तथा जिम्मेवारीसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। विशेष गरी मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले अनुशासन र नियमित अभ्यासका कारण राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। व्यवस्थापन, विज्ञान, प्राविधिक तथा प्रशासनिक क्षेत्रका विद्यार्थीहरूका लागि दिन फलदायी रहने सङ्केत छ। स्वास्थ्य पक्षमा सामान्य सावधानी आवश्यक रहेको छ। अत्यधिक कामको चापले थकान वा तनाव बढाउन सक्छ। आराम र सन्तुलित आहारमा ध्यान दिनुपर्नेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधारको सङ्केत भए पनि नियमितता आवश्यक रहनेछ। प्रेम जीवनमा व्यवहारिकता, समझदारी र आवश्यक हुनेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नुपर्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सहकार्यले महत्त्वपूर्ण कार्य पुरा हुन सक्छ। पारिवारिक वातावरण जिम्मेवारी बढ्ने सम्भावना छ। विशेष गरी सन्तान पक्षमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। सन्तानको उपलब्धिले खुसी दिलाउनेछ। पारिवारिक सदस्यहरूसँग भविष्यका योजनाबारे छलफल पनि हुन सक्छ। ज्येष्ठ व्यक्तिहरूको सुझाव उपयोगी रहनेछ। पेशा तथा व्यवसायमा प्रगति हुने समय रहेको छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले पद प्रतिष्ठामा वृद्धि अनुभव गर्न सक्नेछन्। निजी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुने सम्भावना छ। व्यापारमा दीर्घकालीन लाभ हुने निर्णय लिन सकिनेछ। विशेष गरी विदेश सम्बन्धी कार्यमा धैर्यता आवश्यक हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक प्रगति देखिन्छ। सवारी साधनको मर्मत वा नयाँ योजना बन्न सक्छ। शेयर बजार तथा आर्थिक कारोबारमा मध्यम लाभको सम्भावना देखिन्छ भने जोखिमभन्दा योजनाबद्ध लगानी लाभदायक हुनेछ। खर्च नियन्त्रणमा राख्न सके आर्थिक अवस्था अझ बलियो बन्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा काम सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि आजको दिन ज्ञान, यात्रा, नयाँ अवसर तथा भाग्यसँग सम्बन्धित विषयमा विशेष सक्रिय रहनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन अत्यन्त सकारात्मक रहने सम्भावना छ। उच्च शिक्षा, अनुसन्धान, विदेश अध्ययन तथा प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहनुभएका व्यक्तिहरूले उत्साहजनक प्रगति अनुभव गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा ऊर्जा र स्फूर्ति राम्रो रहनेछ। मानसिक रूपमा पनि सकारात्मक सोच कायम रहनेछ। यद्यपि लामो यात्रा वा अत्यधिक व्यस्तताले शरीर थकित बनाउन सक्छ। पर्याप्त आराम र नियमित पानी सेवन आवश्यक हुनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा आउनेछ। वैवाहिक जीवनमा आपसी सहयोग र सम्मान बढ्नेछ भने जीवनसाथीसँग भविष्यको योजना निर्माण हुन सक्छ। पारिवारिक वातावरण पनि सकारात्मक रहनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। अध्ययन वा सृजनात्मक क्षेत्रमा उनीहरूको प्रगति देख्न पाइनेछ। परिवारमा विशेष गरी धार्मिक तथा शुभ कार्यको योजना पनि बन्न सक्नेछ। पेशा तथा व्यवसायमा भाग्यले साथ दिने दिन रहेको छ। व्यापार विस्तार गर्न योजना सफल हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई उच्च अधिकारीको सहयोग प्राप्त हुनेछ। निजी क्षेत्रमा पनि पदोन्नति वा नयाँ अवसरको सङ्केत देखिन्छ। विदेश यात्रा, अध्ययन तथा रोजगारी सम्बन्धी कार्यमा सकारात्मक प्रगति हुनेछ।
घरजग्गा सम्बन्धी निर्णयमा अनुभवी व्यक्तिको सुझाव लिनु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी आवश्यक रहेको छ। शेयर बजार तथा आर्थिक कारोबारमा अवसर देखिए पनि दीर्घकालीन सोच राखेर लगानी गर्नु उचित हुनेछ। आर्थिक लाभका नयाँ स्रोत देखा पर्न सक्छन्। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ फिरोजी रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पश्चिम दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आत्मपरिवर्तन, आर्थिक व्यवस्थापन, गहिरो सोच तथा जीवनका महत्त्वपूर्ण विषयमा निर्णय लिनुपर्ने समय रहेको छ। विशेष गरी मनोवैज्ञानिक तथा भावनात्मक पक्षलाई सक्रिय बन्ने दिन भएकाले धैर्यता र विवेक आवश्यक हुनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले एकाग्रताका साथ अध्ययन गरे उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नेछन्। अनुसन्धान, साहित्य, अध्यात्म तथा कलात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले विशेष दिन फलदायी रहनेछ। विशेष गरी स्वास्थ्य पक्षमा मानसिक शान्तिलाई प्राथमिकता दिनुपर्नेछ। तनाव वा अनावश्यक चिन्ताबाट टाढा रहनु आवश्यक छ। ध्यान, प्रार्थना, त्यसैगरी सकारात्मक सोचले स्वास्थ्यमा राम्रो प्रभाव पार्नेछ। नियमित दिनचर्याले शरीरलाई सन्तुलित राख्नेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम रहनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग गहिरो संवाद हुन सक्छ। परिवारमा विशेष गरी एकाता र सहयोगको वातावरण कायम रहने सम्भावना छ। सन्तान पक्षबाट राम्रो समाचार प्राप्त हुन सक्नेछ। सन्तानको अध्ययन तथा उपलब्धिले खुसी दिलाउनेछ भने परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ सुदृढ बन्ने सङ्केत छ। पेशा तथा व्यवसायमा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। व्यापारमा आर्थिक लाभको सम्भावना छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि सकारात्मक परिवर्तनको सङ्केत देखिन्छ। विदेश सम्बन्धी कार्यमा प्रगति हुने सम्भावना छ। अध्ययन, रोजगारी वा यात्राको योजना अगाडि बढ्न सक्छ। घर जग्गा सम्बन्धी विषयमा लाभदायक अवसर प्राप्त हुन सक्छ। सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। शेयर बजारमा आर्थिक कारोबारमा सावधानीसहित गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक पक्ष क्रमशः बलियो बन्दै जाने सङ्केत छ। अनावश्यक खर्च नियन्त्रण गर्न उपयुक्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्छ। नयाँ सम्बन्ध र सहयोग प्राप्त हुने सम्भावना बलियो देखिन्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ मोती जस्तो सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष र शुभ फलदायी रहनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि यहाँहरूले हाम्रो भिडियोलाई देश विदेश तथा संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने पनि आजको दिन विशेष शुभ फलदायी रहोस्। यही सँगै आज साउन 22 गते शुक्रबारको दैनिक राशिफल कार्यक्रम समाप्त हुन्छ। कुलदेवता, इष्टदेवता, पितृदेवता र भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा, आशीर्वाद र शुभदृष्टि हजुरहरूको जीवनमा सदैव रहिरहोस्। सुख, शान्ति, समृद्धि, आरोग्यता, उन्नति तथा सफलता प्राप्त होस् भन्ने मङ्गलमय कामना व्यक्त गर्दछु। म पण्डित कपिलदेव उपाध्याय धार्मिक टिभी नेपालको यस विशेष प्रस्तुति दैनिक पञ्चाङ्गबाट राशिफल कार्यक्रमबाट आजको लागि बिदा हुन चाहन्छु। फेरि भोलि नयाँ पञ्चाङ्ग, नयाँ ग्रह गोचर विश्लेषण र नयाँ राशिफलको साथमा उपस्थित हुने नै छु। आजको लागि बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।